यति बेला मध्यपूर्वमा युद्धको बादल मडाइरहेको छ। इरानको सीमा नजिक सामुद्रिक क्षेत्रमा संयुक्त अधिराज्य अमेरिकाले आफ्ना युद्धपोतहरू खटाएको छ, सैन्य गस्ती बढाइरहेको अवस्था छ। अमेरिकाको अब्राहम लिङ्कन जस्ता ठुला ठुला युद्धपोतहरू इरानको सीमा नजिक समुद्री क्षेत्रमा गएर बसिसकेको अवस्था छ। यसरी यो प्रक्रियागत सैन्य गतिविधिलाई हेर्दै जाँदा अमेरिकाले इरानलाई जुनसुकै बेला आक्रमण गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। यति बेला इरान गर या मरको रणनीतिभित्र चेपिएर बसिरहेको छ। यदि उसले अमेरिकासँग लडाइँ गर्छ भने पनि इरान नै पतन हुनेछ र यदि उसले अमेरिकासँग वार्ताका लागि तयार हुन्छ भने पनि इरान पतन नै हुनेछ, किनकि इरान अब जुनसुकै परिप्रेक्ष्यबाट हेर्दा पनि अमेरिकाको हातमा गइसकेको अवस्था छ। इरानमा अमेरिकाले यो सैन्य गतिविधिहरू बढाउँदै गर्दा सामुद्रिक क्षेत्रमा आफ्ना सैन्य विमानहरू, सैन्य गतिविधिहरूलाई बढावा दिँदै गर्दा उता भने अमेरिकी CIA एजेन्टहरू इरानभित्र छरिएर आफ्ना काम गरिरहेका छन् होला। भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गरिसके पश्चात हौसिएको अमेरिकाले यति बेला आफ्ना प्रतिद्वन्द्वीहरूलाई परास्त गर्नका लागि विभिन्न कदमहरू चालिरहेको छ र अमेरिकाको यस क्रियाकलापलाई प्रत्यक्ष सहयोग गरिरहेको छ इजरायलले, किनकि इजरायल र इरान पुराना प्रतिद्वन्द्वी राष्ट्रहरू हुन्। यिनले एक अर्काको अस्तित्वलाई स्वीकार गर्दैनन्। यसरी अमेरिकाले इरानमाथि जुनसुकै समय हस्तक्षेप गर्ने सम्भावना प्रबल बनेर गएको छ र मध्यपूर्वमा देखिएको यस युद्धको बादलले यति बेला सम्पूर्ण विश्व नै थरथर कामिरहेको अवस्था छ। यताकता विभिन्न राष्ट्र तथा विभिन्न नेताहरू तथा विभिन्न राजनीतिज्ञहरूको विचारमा अब के विश्व तेर्सो विश्वयुद्धको सङ्घारमा त जान लागेको छैन भन्ने आभास पनि, सम्भावनाहरू पनि देखिएको अवस्था छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट भन्ने सिद्धान्त अनुरूप यति बेला अमेरिकाले आफ्ना र विश्वमा आफ्नो शक्ति राष्ट्रको प्रभुत्व कायम राख्नका लागि गरिरहेको यस क्रियाकलापबाट विश्व त्रसित बनिरहेको छ। विशेष गरेर ससाना र कम शक्तिशाली राष्ट्रहरू अब विश्वका शक्तिशाली राष्ट्रहरूको चपेटामा आउन सक्ने सम्भावना पनि देखिएको छ। पछिल्लोचोटि अमेरिकाको यस कदमपछि विश्व राजनीतिमा मुख्यतया तीन शक्ति राष्ट्रहरूको ध्रुवीकरण मानिन्छ। पहिलो अमेरिका, दोस्रो रसिया र तेस्रो चाइना। के अब विश्व यी तीन ठुला शक्ति राष्ट्रहरूको नियन्त्रणभित्र बस्न गइरहेको छ अथवा यी तीन राष्ट्रका नेतृत्वहरू आफूलाई सम्राट पदका लागि उपाधि दिन लागिरहेका छन्? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती तमाम विभिन्न भिडियोहरूको जानकारी हजुरहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।